भजनसंग्रह अध्याय 22।
छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकूबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हौ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। भजनसंग्रह अध्याय 25। अगुवाई र रक्षाको निम्ति प्रार्थना। दाउदको भजन। हे परमप्रभु, मेरो मन म तपाईतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजय हुन पाउन्। तपाईमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ। यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँको नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुट्याइदिनुहुनेछ। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इजरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्, हे परमेश्वर। भजनसंग्रह अध्याय 26। भलो मानिसको प्रार्थना, दाउदको भजन। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो पारख गर्नुहोस्। मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु।
निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु, तपाईँका वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएको छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र ममाथि कृपालु हुनुहोस्। मेरा गोडासम्म मार्गमा खडा छ। ठुलो समुदायमा म परम।
जन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिले डग्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई सुदृढ पार्नुभयो। तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो, म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारे, परमप्रभुमा नै दयाको निम्ति पुकारे। म मृत लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाली दिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउने छु।
भजनसंग्रह अध्याय 31। सङ्कष्टमा परमेश्वरमाथि भरोसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, मैले तपाईमा शरण लिएको छु, मलाई कहिले पनि शर्माउनु नपरोस्। तपाईको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्, मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाई मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाई नै हुनुहुन्छ, यसै कारण तपाईकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाई नै मेरो आश्रय हुनुहुन्छ। तपाईकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु, म त परमप्रभुमा नै भरोसा गर्छु। तपाईको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईले जान्नुभयो। तपाईले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईले मलाई फराकिलो ठाउँमा राख्नु भएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठुलो सङ्कष्टमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु। म मेरा मित्रहरूका लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस चाहिँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतङ्क मात्र छ। तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। तर हे परमप्रभु, म त तपाईमा नै भरोसा राख्छु। म भन्छु, तपाई नै मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईकै हातमा छन्। मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। तपाईको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईको अचुक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईमा पुकार गरेको छु। तर दुष्टहरू शर्ममा परुन् र पातलमा जाउन् र त्यही चुपचाप रहुन्। तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मीजनका विरुद्धमा तिरस्कार र अहंकार साथ बोल्छन्। तपाईको भलाइ कति महान छ, जो तपाईको भय मान्नेहरूका निम्ति तपाईले राख्नु भएको छ, जो तपाईमा शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईले लुकाउनुहुन्छ। तपाईले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उदेकको कृपा म माथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईको दृष्टिबाट म टाढा भएको छु, तर तपाईलाई गुहारको निम्ति पुकार गर्दा तपाईले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो।
हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहंकारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ। हे परमप्रभुमा आशा राख्ने सबैजना हौ, शक्तिशाली हौ अनि ढाडस गर। भजन संग्रह अध्याय 32। पाप क्षमाबाट हुने सुख। दाउदको मस्किल भन्ने भजन। धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। जब म मौन रहे, दिनभरिको मेरो करुण क्रन्दनले मेरा हातहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। म तँलाई शिक्षा दिने।
बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै ठाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ, उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। भजन संग्रह अध्याय 35। न्यायको निम्ति प्रार्थना। दाउदको भजन। हे परमप्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्। कवच पहिरनुहोस् र ढाल लिनुहोस्, मेरो सहायतामा खडा हुनुहोस्। मलाई खेद्नेहरूका विरुद्धमा भाला र बर्छा उठाउनुहोस्। मेरो प्राणलाई भन्नुहोस्, म तेरो उद्धार हुँ। मेरो ज्यानको खेदो गर्नेहरू शर्ममा परुन् र तिनीहरू अपमानित होउन्। मेरो विरुद्धमा उपाय रच्नेहरू लखेटिउन् र अलमल्ल परुन्। तिनीहरू बतासले उडाएको भुस जस्ता होउन् र परमप्रभुको स्वर्गदूतले तिनीहरूलाई लखेटुन्। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई लखेटी नै रहून्। किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछाए र बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खने। अकस्मात तिनीहरूमाथि सर्वनाश आइपरोस्, तिनीहरूले लुकाएर थापेको पासोमा तिनीहरू आफै परुन्, तिनीहरू आफै त्यस खाडलमा परेर नष्ट होउन्। तब मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लसित हुनेछ। मेरा समस्त जीवनले भन्नेछ, हे परमप्रभु, तपाईँ जस्तो को छ र? निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाईँ बचाउनुहुन्छ अनि निर्बल र दरिद्रलाई अत्याचारीबाट उद्धार गर्नुहुन्छ। निर्दयी साक्षीहरू अघि आउँछन्, मैले जान्दै नजानेका कुरा तिनीहरू मलाई सोध्छन्। तिनीहरू भलाइको बदला मलाई खराबी गर्छन् र मेरो प्राणलाई अत्यन्त निराश छोड्छन्। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाएँ। जब मेरा प्रार्थना उत्तर बिनै फर्केर आए, मेरा मित्र र मेरो भाइको निम्ति शोक गरे झैँ म शोक गर्दै हिँडेँ। आफ्नी आमाको निम्ति विलाप गरे झैँ शिर झुकाएर मैले शोक मनाएँ। तर जब मैले ठेस खाएँ, हाँसो गर्दै तिनीहरू मेरो विरुद्धमा एकत्र भए। मैले थाहै नपाएको बेलामा आक्रमणकारीहरू मेरो विरुद्धमा जम्मा भए। तिनीहरूले लगातार मेरो निन्दा गरे। अधर्मी झैँ तिनीहरूले वैमनस्यपूर्वक निन्दा गरे। तिनीहरूले ममाथि दारा किटे। हे परमप्रभु, कहिलेसम्म तपाईँ हेरिरहनुहुन्छ? तिनीहरूले ममाथि ल्याएको आक्रमणबाट, ती सिंहहरूबाट मेरो ज्यानलाई छुटाउनुहोस्। ठुलो समुदायमा म तपाईँमा धन्यवाद चढाउनेछु। विशाल जनसमूहमा म तपाईँको प्रशंसा गर्नेछु। अकारण मेरा शत्रुहरूले मेरो विरुद्धमा रमाउन नपाउन्। अकारण मलाई घृणा गर्नेहरूले मेरो वैमनस्यपूर्वक खिसी गर्न नपाउन्। तिनीहरू त शान्तिको कुरै गर्दैनन्, तर देशमा शान्तिसँग बस्ने मानिसहरूका विरुद्धमा झुटा अभियोगहरू रच्छन्। ठुलो मुख पाएर मेरो विरुद्धमा तिनीहरू भन्छन्, आहा आहा, हामीले आफ्नै आँखाले यो देख्न पायौँ। हे परमप्रभु, तपाईँले यो देख्नु भएको छ, मौन नबस्नुहोस्। हे परमप्रभु, मबाट टाढा नहुनुहोस्। उठ्नुहोस् र मेरो रक्षाको निम्ति जाग्नुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरो निम्ति लडिदिनुहोस्। हे मेरा परमप्रभु परमेश्वर, तपाईँकै धार्मिकता अनुसार मलाई निर्दोष ठहराउनुहोस्। ममाथि तिनीहरू रमाउन नपाउन्। तिनीहरूले आफ्नो मनमा आहा, हामीले चिताएका पुग्यौँ भन्न नपाउन्, अथवा हामीले त्यसलाई निलिदियौँ भन्न नपाउन्। मेरो आपतको समय मेरो हाँसो उडाउनेहरू सबै लाजमा परुन् र अस्तव्यस्त होउन्। मभन्दा ठुलो हुँ भनी धाक दिनेहरू सबै लाजमा परुन् र अपमानित होउन्। म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित होउन्। तिनीहरूले निरन्तर यसो भनिरहुन्, परमप्रभुको नाम उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। मेरो जिब्रोले तपाईँको धार्मिकताको बखान गर्नेछ र म तपाईँको प्रशंसा दिनभरि गर्नेछु। भजनसंग्रह अध्याय 36। परमप्रभुको स्वभाव र दुष्टको चालचलन। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वर वाणी छ।
त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुखका कुराहरू दुष्ट र छली छन्। बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ। तपाईँको विश्वसनीयता आकाशसम्मै, तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै छ। तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। तपाईँको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। तपाईँका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुख चैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। किनकि जीवनको स्रोत तपाईँसँग छ। तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँको धार्मिकता रहिरहोस्। अहङ्कारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गलहत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्।